नमस्कार। आज हामी मान्छेहरूलाई अलि गहिरोसँग, मतलब उनीहरूको शब्दहरूभन्दा पर गएर कसरी बुझ्ने भन्ने बारेमा कुरा गर्दैछौँ। हाम्रो छलफल प्याट्रिक किङको किताब मानिस पढ्ने कलामा आधारित हुनेछ।
हो, Read People Like a Book निकै रोचक किताब छ।
एकदम। आज हाम्रो उद्देश्य चाहिँ के हो भने मान्छेले शब्दमा नभने पनि उनीहरूको व्यवहार, हैन, शारीरिक भाषा अनि साना साना सङ्केतहरूले कसरी सत्य कुराहरू देखाइरहेको हुन्छ, त्यसबारे अलिक खोतल्ने।
वास्तवमा यो किताबले के भन्छ भने मान्छेले के भन्छ त्यो त छँदैछ, तर कसरी भन्छ, उसको शरीरले के भनिरहेको छ, त्यो झन महत्त्वपूर्ण हुन सक्छ के।
हो र?
किनभने शब्द त हामी छानेर बोल्छौँ नि, तर शरीरको सङ्केत त्यो त प्राय आफै, मतलब अवचेतन रूपमै आइदिन्छ।
हो, किताबको एउटा मुख्य आइडिया नै त्यही हो जस्तो लाग्यो मलाई। मान्छेहरूको शब्दभन्दा उनीहरूको व्यवहार र सानो सङ्केतले नै सबैभन्दा ठूलो सत्य बोल्छ।
ठ्याक्कै।
यसैले आजको हाम्रो गन्थनको बाटो देखाउँछ। शारीरिक भाषाबाटै सुरु गरौँ न त है। हाम्रो शरीरले कसरी बोल्छ शब्दभन्दा बढी?
यो त एकदम आधारभूत कुरा हो, तर हामीले कति याद गर्छौँ खै। हाम्रो शरीरले त लगातार केही न केही भनिरहेकै हुन्छ, सङ्केत पठाइरहेको हुन्छ।
जस्तै?
जस्तै कोही कुरा गर्दा हात यसरी बाँधेर बस्यो भने, होइन, त्यो प्राय के हुन्छ कि ऊ अलि रक्षात्मक मोडमा छ कि त असहज महसुस गरिरहेछ।
एउटा पर्खाल जस्तो?
हो, एक किसिमको नदेखिने पर्खाल बनाउन खोजेको जस्तो।
अनि आँखाको सम्पर्क नि, कसैले आँखा जुधाउन सकेन भने त्यसले के देखाउँछ? सधैँ झुट बोलेको नै हो त?
होइन, सधैँ झुटै बोलेको भन्न त मिल्दैन, तर त्यो असहजताको या आत्मविश्वास अलि कम भएको वा केही कुरा लुकाउन खोलिरहेको बलियो सङ्केत चाहिँ पक्कै हो।
ए।
मान्छेहरू जब अलि असहज हुन्छन् नि या सत्य बोल्न अलि डराउँछन्, उनीहरू आँखा जुदाउनबाट पन्छिन खोज्छन् के। त्यस्तै कसैको आँखा अलि अस्वाभाविक रूपले छिटो छिटो यताउता दायाँ बायाँ चलिरहेको छ भने त्यो चाहिँ उनीहरूले केही कुरा बनाउँदैछन् कि, मतलब सम्झेर भन्दा पनि कतै कथा बुनिरहेका छन् कि भन्ने सङ्केत हुन सक्छ।
तर यहाँ एउटा प्रश्न आयो क्या, के यी सङ्केतहरूको अर्थ सधैँ यति सिधा हुन्छ त? जस्तै मानौ कोही अन्तर्वार्तामा छ, ऊ त तनावले पनि आँखा नजुधाउला नि, होइन र?
एकदमै राम्रो प्रश्न हो नि। यहीँनिर आउँछ सन्दर्भको कुरा, मतलब कन्टेक्स्टको महत्त्व। कुनै एउटा सङ्केतलाई मात्रै टिपेर निष्कर्षमा पुगिहाल्नु हुँदैन। हात बाँध्नु त जाडोले पनि हुन सक्छ नि, होइन र? आँखा नजुदाउनु मान्छे स्वभावैले लजालु भएर पनि हुन सक्छ।
हो त नि।
महत्त्वपूर्ण कुरा के हो भने सङ्केतहरूको एउटा प्याटर्न, एउटा समूह, क्लस्टर हेर्ने अनि उसको सामान्य व्यवहार बेसलाइनभन्दा के फरक देखियो त्यो विचार गर्ने। अन्तर्वार्ताको तनावलाई त हिसाबमा राख्नै पर्यो नि।
भनेपछि यी सङ्केतहरू सम्भावित सूचक भए, प्रमाण नै चाहिँ होइनन्।
बिल्कुल, सूचक हुन्, प्रमाण होइनन्, थप खोतल्ने आधार हुन्।
यसले त अवलोकनलाई झन जटिल तर रोचक बनाइदियो। शारीरिक भाषासँगै जोडिएको अर्को अझ सूक्ष्म विषय छ रे, सूक्ष्म भाव, माइक्रो एक्सप्रेसन्स भन्छ नि, यो के हो खासमा?
सूक्ष्म भाव, यो भनेको चाहिँ हाम्रो अनुहारमा एकदमै छोटो समयको लागि, मतलब एक सेकेन्डको पनि सानो अंश, लगभग 125 सेकेन्ड जति होला, त्यति बेला देखा पर्ने वास्तविक भावनाहरू हुन्, जुन हामीले लुकाउन खोजे पनि एक झल्को देखिहाल्छ।
ओहो, त्यति छिटो?
हो, हामी सचेत रूपमा त आफ्नो अनुहारको भाव बदल्न सक्छौँ, होइन? तर यी सूक्ष्म भावहरू चाहिँ हाम्रो नियन्त्रण बाहिर हुन्छन् के, अनि भित्री वास्तविक भावनालाई क्षणभरमै बाहिर ल्याइदिन्छन्।
एउटा उदाहरण दिनु न, कस्तो हुन्छ?
ल मानौ कसैले तपाईँलाई मन नपरेको उपहार दियो अनि उसले भन्यो, "ओहो, कति राम्रो" भन्दै मुस्कुरायो, तर त्यो मुस्कान उसको ओठमा मात्रै छ, आँखा हाँसेको छैन।
अँ अँ
अनि त्यो नक्कली मुस्कान आउनु ठिक अघि एकै क्षणको लागि उसको अनुहारमा हल्का घृणा वा निराशाको भाव झल्यास्स देखिन सक्छ। त्यही हो सूक्ष्म भाव।
ए।
योले के देखायो? उसको बाहिर देखाएको प्रतिक्रिया र भित्रको वास्तविक भावना फरक छ भन्ने देखायो। यो पत्ता लगाउन अभ्यास त चाहिन्छ, तर यसले ढाँट या लुकाइएका भावनाहरू समात्न निकै मद्दत गर्छ।
यो त गजबकै कुरा रहेछ, लगभग दिमागै पढे जस्तो। तर के हामी जस्तो सामान्य मान्छेले यस्ता क्षणिक भावहरू साँच्चै याद गर्न अनि त्यसको सही अर्थ लगाउन सक्छौँ त? कि यो विज्ञहरूले मात्रै सक्ने कुरा हो?
होइन, सजिलो त पक्कै छैन, तर असम्भव पनि होइन। विज्ञहरूले त यसमा तालिम नै लिएका हुन्छन्।
तर सामान्य मान्छेले पनि अलि ध्यान दिने बानी बसाल्यो भने, हैन, अनि के कुरा खोज्ने भन्ने थाहा पायो भने यस्ता सङ्केतहरू देख्न सकिन्छ।
मुख्य कुरा केमा ध्यान दिने त?
मुख्य कुरा चाहिँ अनुहारको भावमा आउने असङ्गति, इन्कन्सिस्टेन्सी खोज्नु हो। मतलब भनेको कुरा र देखिएको भावबीच तालमेल मिल्यो कि मिलेन। मिलेन भने किन मिलेन भनेर अलि गहिरिएर सोध्न वा बुझ्न सकिन्छ।
भाव र शारीरिक भाषाको कुरा भयो। अब शब्द र काम, मतलब बोली र व्यवहारको तालमेलको कुरा गरौँ न। किताबले त व्यवहारलाई शब्दभन्दा बढी वजन दिनुपर्छ भन्छ। यो कतिको सत्य हो?
यो त मान्छे पढ्ने कलाको एउटा मुख्य आधार नै हो भन्दा हुन्छ। हाम्रो उखानै छ नि, बोली एउटा व्यवहार अर्को भनेर।
हो त।
शब्द त जे भन्न पनि सक्यो नि, होइन र? तर कामले, व्यवहारले चाहिँ मान्छेको प्राथमिकता के हो, उसको प्रतिबद्धता कति छ, उसको वास्तविक चरित्र कस्तो छ भन्ने कुरा देखाउँछ।
जस्तै?
कसैले भन्छ, म तपाईँलाई पक्का सहयोग गर्छु, तर जब साँच्चै सहयोग चाहियो ऊ कहिल्यै उपलब्ध हुँदैन भनेपछि उसको व्यवहारले नै उसको वास्तविक नियत बोलिरहेको छ नि, होइन र?
यो त महत्त्वपूर्ण सिद्धान्त नै भयो। तर के सधैँ व्यवहारलाई नै पत्याइहाल्ने त? कहिलेकाहीँ मान्छेहरू अलि नर्भस भएर वा अरू कारणले पनि त बोली र व्यवहार फरक पर्न सक्छ होला नि।
तपाईँले फेरि त्यही सन्दर्भको महत्त्वलाई नै जोड दिनुभयो। एकदम सही कुरा हो। हो, कहिलेकाहीँ बाहिरी परिस्थिति वा मान्छेको त्यो बेलाको भावनात्मक अवस्थाले गर्दा पनि बोली र व्यवहारमा फरक देखिन सक्छ। जस्तै कसैले म ठिक छु भनिरहेको छ, तर उसको आवाज अलिक काँपिरहेको छ भने त्यो उसले झुट बोलेको मात्रै नभएर ऊ साँच्चै दुखी छ तर त्यो देखाउन चाहिरहेको छैन भन्ने पनि हुन सक्छ।
हो, त्यो पनि हुन सक्छ।
त्यसैले व्यवहारलाई महत्त्व त दिने, तर त्यो व्यवहार किन देखियो होला भनेर कारणबारे पनि सोच्नुपर्छ। निष्कर्षमा पुग्न हतार गर्नु चाहिँ भएन।
त्यसो भए हामीले सही अर्थ बुझ्न परिस्थितिलाई ध्यान दिनुपर्छ भनेपछि त्यो परिस्थितिलाई अलि सहज बनाउनु पनि त महत्त्वपूर्ण होला नि, होइन? जहाँ मान्छेहरू आफ्नो वास्तविक रूप देखाउन नहिचकिचाउन्। यसले हामीलाई विश्वास निर्माणको कुरामा ल्यायो जस्तो लाग्यो मलाई।
बिल्कुल। अरूलाई पढ्न सक्नु एउटा पाटो भयो, उनीहरूलाई तपाईँसँग सुरक्षित र सहज महसुस गराउन सक्नु अर्को महत्त्वपूर्ण पाटो हो। जब मान्छेहरू सुरक्षित महसुस गर्छन्, उनीहरू बढी खुल्छन् अनि उनीहरूको व्यवहार पनि बढी स्वाभाविक हुन्छ। विश्वासको वातावरण बन्यो भने मात्रै वास्तविक सङ्केतहरू अझ राम्ररी पढ्न सकिन्छ।
अनि विश्वास बढाउने चाहिँ कसरी त? केही उपायहरू छन् कि किताबमा?
एउटा एकदम प्रभावकारी तर अलि सूक्ष्म तरिका छ, मिररिङ भन्छ। मतलब अर्को व्यक्तिको शारीरिक भाषालाई हल्का रूपमा नक्कल गर्ने।
नक्कल गर्ने?
हो, तर जानी जानी नक्कल गरेको जस्तो देखिनु भएन है, एकदमै सूक्ष्म हुनुपर्छ। जस्तै उनीहरू अलिकति अगाडि झुके भने तपाईँ पनि हल्का झुक्ने, उनीहरूले हात जसरी राखेका छन् तपाईँले पनि त्यस्तै गर्ने।
ए, यसले काम गर्छ र? यो मिररिङ किन प्रभावकारी हुन्छ?
किनभने यसले अवचेतन स्तरमा, मतलब सबकन्सियस लेभलमा काम गर्छ। यसले के सन्देश दिन्छ भने म तिमी जस्तै छु, म तिमीलाई बुझ्छु। यसले तर्कवितर्कलाई उछिनेर सिधै एक किसिमको भावनात्मक संयोग, कनेक्सन र सामिप्यता बढाउँछ के, अनि अर्को व्यक्तिलाई बढी सहज र खुल्ला महसुस गराउँछ।
यो त सम्बन्धहरू बलियो बनाउन पनि उपयोगी हुने भयो।
एकदमै।
अब अलिकति फरक पाटोतिर लागौँ है त। मान्छेको व्यक्तित्व र चरित्र बुझाउने सङ्केतहरू। किताबले भन्छ कसैले आफ्नो समय कसरी व्यवस्थापन गर्छ त्यसले पनि उसको बारेमा धेरै कुरा बताउँछ रे।
हो, यो पनि रोचक कुरा छ। समय व्यवस्थापन गर्ने तरिकाले मान्छे कतिको अनुशासित छ, उसको प्राथमिकता छुट्याउने क्षमता कस्तो छ, जीवनलाई कसरी हेर्छ भन्ने कुराहरू झल्काउँछ।
कस्तो किसिमले?
कोही मान्छे सधैँ समयमै हुन्छ, योजना बनाएर काम गर्छ, त्यसले उसको जिम्मेवारी बोध देखाउँछ, होइन? अर्कोतिर कोही सधैँ ढिलो हुन्छ, अलि अस्तव्यस्त देखिन्छ, त्यसले उसको प्राथमिकता के हो वा व्यवस्थापन कौशल कस्तो छ भन्नेतिर सङ्केत गर्न सक्छ। यो एउटा सानो झ्याल हो जहाँबाट उसको व्यक्तित्व चियाउन सकिन्छ।
समय बाहेक अरू के कस्ता दैनिक व्यवहारहरूले चरित्रबारे सङ्केत दिन सक्छन् त?
किताबले केमा जोड दिन्छ भने मान्छेको वास्तविक चरित्र ऊ सार्वजनिक रूपमा कस्तो देखिन्छ भन्नेमा भन्दा पनि अलि निजी वा कम महत्त्वको देखिने क्षणहरूमा बढी प्रकट हुन्छ रे।
जस्तै कि?
जस्तै रेस्टुरेन्टमा वेटरसँग कसरी बोल्छ, पसलमा काम गर्ने मान्छेलाई कस्तो व्यवहार गर्छ, ट्राफिक जाममा फस्दा उसको प्रतिक्रिया कस्तो हुन्छ, हैन, के ऊ अरूलाई सम्मान दिन्छ, खास गरी ती मान्छेहरूलाई जोबाट उसलाई तत्काल कुनै फाइदा छैन।
परिवारसँग, नजिकका साथीहरूसँग उसको बोलीचाली, व्यवहार कस्तो छ, यी साना जस्ता लाग्ने कुराहरूले उसको भित्री मूल्यमान्यता, हैन, समानुभूति कस्तो छ, स्वभाव कस्तो छ भन्ने बारे ठूलो कुरा बताउँछन्।
यी सबै त अवलोकन गर्ने, व्यवहार विश्लेषण गर्ने कुरा भए, तर मान्छेलाई बुझ्न सुन्नु पनि त उत्तिकै महत्त्वपूर्ण होला नि। सक्रिय सुन्ने कला, एक्टिभ लिसनिङबारे किताबले के भन्छ? यो भनेको ध्यान दिएर सुन्नु मात्रै हो त?
होइन, सक्रिय सुन्ने कला त्योभन्दा धेरै हो। यो कानले शब्द सुन्नु मात्रै होइन, बरु त्यो भनिएको कुरा पछाडिको भावना के हो, आशय के हो, कुन सन्दर्भमा भनियो, त्यो सबै बुझ्ने प्रयास गर्नु हो।
यसमा के कुरामा ध्यान दिनुपर्छ त?
यसमा ध्यान दिनुपर्ने कुराहरू हुन् स्वरको उतार चढाव, मतलब टोन कस्तो छ, बोल्ने गति, पेस कस्तो छ, आवाजको स्तर, भोल्युम कति छ, अनि शब्दहरूको बीचमा लिइने मौनता, पजेज कहाँ कहाँ छन्।
ए, यी कुराहरूले पनि थप जानकारी दिन्छन्?
अवश्य। सोच्नुहोस् न, कसैको आवाज एकदम उत्साहित छ कि थकित सुनिएको छ, हतार हतार बोलिरहेको छ, मानौँ नर्भस छ कि बिस्तारै आत्मविश्वासका साथ बोलिरहेको छ।
हो त।
कहाँनेर ऊ रोकिन्छ, शब्द खोजे जस्तो गर्छ वा आवाज अलि सानो बनाउँछ। यी सबैले उसको त्यो बेलाको भावनात्मक अवस्था अनि उसले भनेको कुरामा उसको कति विश्वास छ भन्ने बारे सङ्केत दिइरहेका हुन्छन्।
भनेपछि सक्रिय सुन्नु भनेको शब्दको सङ्गीत सुन्नु जस्तै भयो।
एकदम राम्रो उपमा दिनुभयो। शब्दको सङ्गीत सुन्नु जस्तै। केवल नोटहरू, मतलब शब्दहरू मात्र होइन, त्यसको लय, रिदम र भावना, इमोसन पनि सुन्नु। यसले सतहभन्दा गहिरो बुझाइदिन्छ।
यो त मान्छे बुझ्ने एउटा समग्र दृष्टिकोण जस्तो भयो। शारीरिक भाषा हेर्ने, सूक्ष्म भाव निहाल्ने, व्यवहारलाई केलाउने, चरित्रका सङ्केतहरू खोज्ने अनि एकदम सक्रिय भएर सुन्ने। यी सबैलाई जोड्दा प्याट्रिक किङको निचोड सन्देश चाहिँ के हो त? मान्छेलाई पढ्न सक्नुको खास अर्थ के रहेछ?
प्याट्रिक किङको सार भनाइ नै के छ भने, यदि तपाईँले मानिसलाई राम्ररी पढ्न सक्नुभयो भने तपाईँ केवल उनीहरूको कुरा सुन्ने मात्र होइन, उनीहरूको आत्मा बुझ्ने सक्नुहुन्छ।
आत्मा नै बुझ्ने।
मतलब गहिरो तहमा बुझ्ने। यो कुनै जादुई ट्रिक होइन, न त अरूलाई नियन्त्रण गर्ने हतियार, बरु यो त गहिरो सम्बन्ध बनाउने, हैन, गलतफहमीहरू हटाउने र अझ प्रभावकारी सञ्चार गर्ने एउटा माध्यम हो। यो भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स र सामाजिक समझ बढाउने कला हो।
अर्थात् यो कलाले हामीलाई अरूसँग अझ राम्रोसँग जोडिन मद्दत गर्छ, उनीहरूको आवश्यकता, भावनाहरू बुझ्न मद्दत गर्छ र अन्ततः अझ बढी समानुभूतिपूर्ण बनाउँछ।
ठ्याक्कै। जब हामी शब्दहरूभन्दा पर हेर्न सिक्छौँ नि, हामी मान्छेहरूलाई अझ पूर्ण रूपमा, अझ समग्रमा देख्न थाल्छौँ। सावधानीपूर्वक अवलोकन गर्ने र सक्रिय रूपमा सुन्ने यी सिपहरू साँच्चै नै सम्बन्धहरूलाई गहिरो बनाउने शक्तिशाली औजार हुन्।
आजको छलफलले मान्छेहरूलाई बुझ्ने तरिकामा एउटा नयाँ दृष्टिकोण थपेको छ जस्तो लाग्यो। अब अन्त्यमा एउटा प्रश्न सोच्नु मन लाग्यो, जुन हाम्रा स्रोतहरूबाटै प्रेरित छ जस्तो लाग्छ।
भन्नुहोस् न।
अरूलाई बुझ्नका लागि उनीहरूको व्यवहार, उनीहरूको सङ्केतहरूलाई अवलोकन गर्नु यति महत्त्वपूर्ण छ भने यदि हामीले ऐनालाई आफैतिर फर्कायौँ भने नि, आफ्नै व्यवहार, आफ्नै शारीरिक भाषा, आफ्नै सूक्ष्म सङ्केतहरूलाई त्यही गहिराई र इमान्दारीका साथ हेऱ्यौँ भने हामीले आफ्नो बारे चाहिँ के कस्ता अनपेक्षित सत्यहरू पत्ता लगाउन सक्नेछौँ होला?